नमस्कार, मेरो प्राइम टेलिभिजनमा तपाईलाई स्वागत छ। आज हामी चर्चित सञ्चारकर्मी रवि लामिछाने धरौटीमा रिहा भएको प्रसङ्ग प्रस्तुत गर्छौँ। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा आत्महत्या दुरुत्साहन मुद्दा लागेका सञ्चारकर्मी रवि लामिछानेलाई चितवन जिल्ला अदालतले रिहा गरेको छ। जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त रावलको इजलासले लामिछानेलाई 5 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो। सरकारी वकिलको तर्फबाट गोपीलाल देवकोटा, राजकुमार श्रेष्ठ, स्वागत नेपाल लगायत 8 जनाले बहस गरेका थिए भने प्रतिवादीका तर्फबाट सुशील पन्त, सुभाष पोखरेल र राजु थापाले बहस गरेका थिए। आत्महत्या गर्नुअघि पत्रकार पुडासैनीले रेकर्ड गराएको भिडियोको आधारमा चितवन प्रहरीले सञ्चारकर्मी रवि लामिछाने सहित युवराज कँडेल र अस्मिता कार्कीलाई आत्महत्या दुरुत्साहनको मुद्दा दायर गरेको थियो। मुद्दामा अभियुक्तहरूसँग अदालतले आइतबार र सोमबार गरेर 2 दिनसम्म बयान लिएको थियो। जिल्ला न्यायाधीश हेमन्त रावलको इजलासमा उनीहरूको बयान सकिएपछि थुन्सेका लागि मुद्दाको पक्षमा र विपक्षमा वकिलहरूले बहस गरेका थिए। आत्महत्या प्रकरणमा संलग्न भएको आरोपमा चितवन प्रहरी र काठमाडौँ प्रहरीको संयुक्त टोलीले सञ्चारकर्मी लामिछाने र कँडेललाई न्युज 24 टेलिभिजनको कार्यालयबाट साउन 30 गते साँझ पक्राउ गरेर चितवन ल्याएका थिए। अर्की आरोपी अस्मिता कार्कीलाई भने साउन 29 गते नै चितवन प्रहरीले काठमाडौँको कलङ्कीबाट पक्राउ गरेको थियो। पत्रकार पुडासैनी साउन 21 गते चितवनको एक होटलमा झुन्डिएको अवस्थामा फेला परेका थिए। चर्चित सञ्चारकर्मी रवि लामिछानेको पक्राउको विषयलाई लिएर चितवन केही सातादेखि तनावग्रस्त बन्दै आएको थियो।
दर्शकहरू, जे हामी चाहँदैनथौँ त्यही दृश्य अहिले देख्न परिरहेको छ। जिल्ला प्रहरी कार्यालय चितवनको गेटै अगाडि तपाईँ देख्न सक्नुहुन्छ प्रदर्शनकारीहरूले ढुङ्गा प्रहार गरिरहेका छन् भने पुलिसले छेकिरहेको अवस्था छ। निकै दुःखद दृश्य तपाईँहरू माझमा हामी देखाउन बाध्य भएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ बाइकहरू छन्, गाडीहरू छन्, त्यो पक्कै पनि अब त्यसमा क्षति पुग्नेछ। प्रहरी अगाडि बढेको छ, तपाईँ देख्न सक्नुहुन्छ। पक्कै पनि यो दृश्य हामी देख्न चाहँदैनौँ यद्यपि। र प्रहरीले पनि प्रहार गरिरहेको छ ढुङ्गा।
यति बेला 3 राउन्ड, लगभग 3 राउन्ड जति अश्रु ग्यास प्रहार भइसकेको छ र प्रदर्शनकारीहरू भागेका छन्।
3 राउन्ड र प्रदर्शनमा कुनै थकित देखिँदैनन् र तपाईँ देख्न सक्नुहुन्छ।
फेरि यति बेला 6 राउन्ड अश्रु ग्यास प्रहार भइसकेको लगभग हामीले अनुमान गर्न सकिन्छ।
र प्रदर्शनकारीहरूले अश्रु ग्यास छोपेर फेरि प्रहरीतर्फै प्रहार गरिरहेका छन्, त्यो पनि देख्न सक्छौँ हामी। र यो जुन दृश्य हामी देख्न चाहँदैनथ्यौँ, पक्कै पनि प्रदर्शनकारीहरू पनि संयमित हुनुपर्ने अवस्था छ।
प्रदर्शनकारीहरू पनि अराजक।